यहाँबाट गुटुङ ओह्रालो ल्यायौँ है, ल्यायौँ। झुन्डिङ है, होचो मान्छे नझुटिङ है, होचो मान्छे झुन्डेर भन निरलमा।
हाई हाई
सम्पूर्णमा नमस्ते गाइज। हामी बिहान राति 5 बजी उठेर तल झरेका थियौँ अङ्कलको काठ लिनलाई। राम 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 राम।
हेरिसक्यो। अब कुन चाहिँ फेला पऱ्यो ऊ?
होइन,
कुन चाहिँ फेला पऱ्यो? मेरो बोक्न ल चलाक मान्छे त
हुँदैन हुँदैन, त्यो मेरो हो, म त सक्दिनँ, म सक्दिनँ। आउनु आउनु यहाँ, म त सक्दिनँ क्या।
मेरो बोक्नु
आउनु आउनु आउनु।
यो हल्का छ, यो ठिकै छ।
कहाँ आधी नै हल्का हो नि त्यो।
हल्का छ, त्यो अलिक वेट छ।
आउनु न दाइ।
होइन, त्यो पुरा के कहाँ आउनु भनेको त।
यस्तो उकालो छ कि यहाँबाट 4-5 किलोमिटर उकालो बोक्नु पर्ने, नाक ठोकिने उकालो। जस एउटा मोमेन्ट घरको लागि यहाँ थिएँ। कहाँको थोत्रे थाम्रे जम्मै उठाएर हिँडाएको छ सफल। म त रित्तै होइन है, मेरो अगाडि झोला झोला त बोक्यो त होला। हो झन्डै मलाई गएको थिएँ। उकालोमा के को भूत लाग्यो यस्तो पुरै यो सिकारीहरूले यस्तो सिलहरूले यस्तो बनायो होला, यो कुखुराको जस्तो जस्तो हुन्छ। हामी ऊ तलबाट आएको गाइस है, अघि त्यहाँ बर्फी बल्नु बिसाएको थियौँ। झन्डै त्यहाँबाट यहाँ आइपुग्नुलाई झन्डै आधी घन्टा 45 मिनट लाग्यो। यो पामे भन्ने ठाउँ हो यो चाहिँ है। अनि यता दियाले भन्छ, पारी धितुङ, बुलापन्थे, बखुवा, सल्ले, भाडबेसी, सिकर कटेरी, अनि यो के पो कुटिटार, तल्लो गाउँ, सारू गाउँ, थापा गाउँ, खन्ज्याङ, तल्लो डुडे, पुछार डुडे, के के हो, यति ठाउँहरू छ नि यो। यो र हाम्रो वडा चाहिँ एउटै पर्छ। हामी चाहिँ अहिले हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 10 को साबिक वडा 9 मा छौँ अहिले होइन। के छ, ठिकै आइँदैछ यहाँसम्म?
एकदम कुशल।
तलबाट आएको पुग्नुपर्ने, माथि यहाँनिर पुग्नुपर्ने। ओहो
त्यो दिकुलम देखाउ न, दिकुलम रातो जाँदै
खोका राम राम राम। एकजना दाइ कहाँ पो
कट्यो कट्यो,
भित्र छलियो होइन?
भित्र छल्यो।
किन कुदेको दाइ यसरी? राम राम राम। यस्तो घाम पनि झुल्किसक्यो। के खाएको यस्तो? पेट्रोल हाले हो?
हजुर, यो पेट्रोल हाल्यो। डिजेल।
उकालोमा धुवा उडाउँदै कुद्ने। यो चित्र हेर्दै गर्दा के को सम्झना आएको छ? तिन चोसे ठ्याक्क यताको एउटा, यतातिर, अनि यतातिर एउटा धार, अन्त टुप्पाबाट यो छ नि जुन टुप्पाबाट यता बगेर आएको, त्यहाँनिर चाहिँ झाँक्री थान भनेर भन्दो रहेछ। अनि त्योदेखि वल्लो डाँडा उयो, यो पनि झाँक्री के थान, सिकारी थान के भन्छ यसलाई, कस्तो मिलेको ठाउँ छ। हामी अघि ऊ त्यो डाँडाबाट आएको, त्यहाँ बिसाएको थियौँ। फेरि यहाँ आइपुगेर बिसाएको सबभन्दा पछाडि चाहिँ म छु। मसँग बाबै हुनुहुन्थ्यो, बाबै पनि हिँडिहाल्नु भयो। यस्तो गाह्रो भएको नि गाइस, यस्तो गाह्रो, थरर कामिसक्यो कि म त। अहिले बिहानको लगभग 6:30 7 बज्नु लाग्यो, घाम लागिसक्यो भर्खर। अब झन् घाममा उकालो हिँड्न सकिँदैन। अब लगभग पौने घन्टा जति लाग्छ होला अब उकालो। जे होस् 2 घन्टामा आइपुगिने रहेछ कि उकालो हिँड्न सक्ने चाहिँ। यो बरको रुख गाइस, हामी बच्चा बेलामा चढेर यसको पात झारेर गाईहरूलाई खुवाउँथ्यौँ यतैतिर। अहिले यो पनि बढेन कि के हो, 10-12 वर्ष पहिला बच्चा बेलामा क्या हामी बरको रुख हाम्रो यतातिर गोठ थियो कि यता यो जङ्गलदेखि अलिक तलतिर। मैले अस्ति भिडियोमा देखाएँ नि पुरानो गोठ हो, त्यहाँ हामी वस्तुहरू बाँध्थ्यौँ, चराउने हाम्रो यतैतिरै हो। आमै नि त यति सानो गुराँसको बोटमा कति धेरै गुराँस फुलेको, रमाइलो हुँदैछ। भर्खरै अटो हिँड्दैछ यहाँ, डाउन छ। यो हाम्रो अन्तिम ठेगान हो, लास्ट
लास्ट पुगिसक्यो अब हामी।
अब पुगिसक्यो लगभग।
गन्तव्य
दुई भाइ तिन भाइ त पुगिसक्यो, हामी चार भाइ रह्यौँ।
पुगिसक्यो।
बाबै आउँदै हुनुहुन्छ पछाडि। यहाँ दाइ घर, हाम्रो घर त देखिसक्यो। भोरुके 8 बजेर 12 मिनट गएछ। घरबाट हामी 5 बजी हिँडेको, 6 7 8 3 घन्टामा पामे पुगेर पनि यत्रो काठ लिएर आयो। घर आइपुग्यो गाइस, अब खाना खान लागेको। यहाँ पकाएको रहेछ साग, दाल, खाना, अचार। यो भातले पनि कहीँ गयो भने नछोड्ने हो। ल गाइस फाइनली घर छाइसक्नै सक्ने लाग्यो, 99.9% सक्यो। यहाँ हाम्रो एगिनेम्पा बाबै, रामेम्पा बाबै, सन्जी सेम्पा, सञ्जीव, थुक्क कस्तो बिर्सेको यति बेलै, सञ्जीव पेम्पा बाबै, बाबै बाबै तिनवटा। बाबै बाबै भनेको चाहिँ अङ्कल भने हो। यो राई गाउँमा बसेर खत्तम। कपाल त के देखाउनु है, त्यस्तो त भन्नु हुँदैन। अनि पानी पनि पऱ्यो अहिले भर्खरै एक झमट। यो के अरे खर्चे लगाइसकेको थियो, यो कस्नु मात्रै बाँकी थियो। हर्र पानी परिगयो एक बलेसी जति। एक बलेसी भनेको फेरि कतिले नबुझ्ला, भनेको चाहिँ अलिअलि बलेसी भयो क्या यहाँ छानाबाट झरेको। सो अनि अहिले चाहिँ एकदम क्लियर भएको छ, बर्खा मासको जस्तो खुल्छ नि त्यो हुन्छ नि, यस्तो क्लियर भएको छ। मै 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 धुरीबाट देखाउँदा त गाउँै सबै देखियो त। हाम्रो गाउँ त कति उज्यालो देखिएको नि आज। ल सकियो गाइज, ल फाइनली। होइन बुढा मान्छे झर्नु न झर्नु, म गरिहाल्छु नि अब यति त मेरो काम आयो गाइस। सबैजना छाना छाइसकेर झर्नुभयो। अब मेरो काम भनेको यहाँ बाँस लिएर यसरी यो हुन्छ नि जुइना भन्छ यसलाई चाहिँ। अनि यो जुइनाहरू चाहिँ यो सबै झार्नुपर्छ नि त, यस्तो गरेर यो यसरी उँधो। ल गाइस धोरी छाइसक्यो टक्क लगाएर। अब यति भएपछि धेरैमा धेरै 4 देखि 5 वर्ष पुगि नै हाल्छ, तर 3 वर्षपछि अर्कै घर बनिहाल्छ। ल अहिलेलाई चाहिँ यो सुसो घर गाह्रो सुरक्षित रहोस् भनेर अन्नपात राखिन्छ, सुरक्षित रहोस् भनेर यसै गरी यसलाई अब 3-4 वर्षपछि जाने छु मैले। खुकुरी पो कसरी झार्नु, रात पनि पर्न लागिसक्यो। यो ठाउँ त हेरेको हेरै गर्नु मन लाग्न थाल्यो। आहा गाइज घर त खतरा देख्यो त। आहा हा हा हा, खरको छाना भनेको खरको छाना नि, जस्ता भए यति राम्रो के देख्यो।
उड्न आँटेको छ त त्यो माथिल्लोपट्टि।
त्यो भाँटा काट्नु बिर्सेछु नि त मैले, त्यो जुइना पनि खसेन त।
ऊ चाहिँ बोकेर गयो।
अलिकति खाजा खाइयो गाइज। अहिले चाहिँ ऊ त्यो डाँडादेखि उतापट्टि तल घर अङ्कलको घर बनाउँदैछ नि त, अनि निरल काटेको छ अरे। अनि यसो हात लगाइदिनु आइज न, हेल्प गर्नु भन्नुहुन्थ्यो अरे, हिँडेको सबजना गइसकेछ। म कताबाट कसरी जाउँ? स्याबास, खुकुरी लिएर आउनु भनेर गाँठेँ मलाई चाहिँ फेरि।
खुकुरी पछाडि।
ल है ल, आयो। कम्ता रमाइलो हुन्छ ल।
आनो
होइन।
यता यता कुना ल्याउनुहोस् है त। म कुना ल्याएर भुइँमा
लुठाङ।
तपाईँ उठाउनु आउनुहोस् है। अब त म यता जस्तो पो लाग्यो हो। सजिलोमा त। बाटो हेर्नु त्यहाँनिर।
त्यो नझुन्डिङ है, होचो मान्छे नझुटिङ है, होचो मान्छे झुन्डिएर भन निरलमा। ढुइँ हेलिकप्टर बसेको ठाउँमा पो घुमियो त हौ। अब यहाँबाट गुटुङ ओह्रालो
यहाँबाट
ल्यायौँ है, ल्यायौँ। ल ल्याएर हालियो त ड्याङ्ग्रेङ्गै।
अनि पछाडिको बोकेपछि त अगाडिको त यस्तो पो भएको भएको।
सकस
यो तातो खुन तातो बेला म ल्याइहालेँ।
बिहान पामे पुग्यो, अहिले मालाथुम्की शिरपाउै छोइयो होइन त आज।
शिरपाउ पूजा गरेर आएको। तैँले पूजा गरिस् क्या आज? पूजा गरेन यसले बोले।
घर आइयो गाइस है, आज लास्ट थकान पनि भयो, पामे पुगेर काठ पनि ल्याइयो, फेरि मालाथुम्की जङ्गलभित्र पुगेर भनौँ रोडसम्म पुगेर के भन्छ निरल, घरको निरल ल्याउन पनि हेल्प गरियो, छाना पनि छाइसक्यो। अनि आजको भिडियो 2 दिन हुन्छ नि, हिजो र आज गरेमा सकिन्छ जस्तो लागिरहेको थियो। खरको छाना लगभग सक्यो पनि, पानी पनि पऱ्यो आजै। सो अनि आजको भिडियो चाहिँ यतातिर एन्ड गर्न चाहन्छु। लास्ट थकान लागिरहेको छ, अब खाना खाने सुत्ने होइन, खाना खान चाहिँ बाँकी छ। सो हामी चाहिँ खाना खाएर सुत्नुपर्ने हुन्छ होइन। भन्दै के कस्तो लाग्यो आजको भिडियो, भेट्छ हामी नेक्स्ट भिडियोमा। के कस्तो लाग्यो आजको भिडियो चाहिँ कमेन्ट गरेर भनिदिनु होला। Thanks for watching, good night, bye.